नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट नै गन्तव्य हो। कुनै पनि किसानका लागि सबैभन्दा ठुलो पीडा के होला? पक्कै पनि पुरै मेहनत र श्रम खन्याएर उत्पादन गरेको बाली भने जस्तो भएन वा बाली भित्र्याउने बेला यसमा क्षति भयो भने यो पीडा बयान गरी साध्य हुँदैन। किनभने महिनौ खर्च गरेर मेहनतले राम्रो आम्दानी दिएन भने यो किसानका लागि सबैभन्दा बढी पीडादायी हुन्छ। अहिले बाँकेका किसानलाई यस्तै भएको छ। दशैंको मुखमा भित्र्याउने बेलाको धान बाली डुबेपछि बाँकेका किसानलाई पर्नुसम्मको पीर परेको छ। कतिसम्म भने पानीले धान बाली डुबाएपछि बाँकेका किसानलाई दशैंका बेला दशा लागेको अनुभूति भएको बताएका छन्। आखिर के छ यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। बाँकेमा काट्ने तयारीको धान बालीमा ठूलो क्षति। डुडुवाका किसानको पाकेको बाली पानीले डुबायो। दशैंको मुखमा ढलेको धान उठाउन खेतमा किसान। बाँकेमा काट्ने तयारी अवस्थामा रहेको धान बालीमा ठूलो नोक्सानी पुगेको छ। बाली लगाउने बेला पानी नपरेर हैरान अनि बाली उठाउने बेलामा त्यही पानी परेर तयारी बाली नै सबै डुबेपछि बाँकेका किसान अहिले दशैंको मुखमा चिन्तामा डुबेका छन्। असोज अन्तिमसम्म पनि दिन बिराएर वर्षा भइरहेकाले किसानहरूले पाकिसकेको धान काट्न पाएका छैनन्। त्यसैमा हावाहुरी सहितको वर्षा हुँदा धान पुरै ढलेको छ। हावाहुरीसँगै परेको पानीले सबै धान ढलेपछि डुडुवा गाउँपालिकाका किसान अहिले मारमा परेका छन्। पानीले धान बाली डुबाएपछि बाँकेका किसानलाई दशैंका बेला दशा लागेको अनुभूति भएको बताएका छन्। बाली थन्क्याउने बेलामा खेतको बाली डुबानमा परेपछि अब आफ्नो पेट कसरी पाल्ने भन्ने चिन्ता किसानलाई भएको छ। बाँकेका किसान बाली थन्क्याउने बेलामा खेतमा पानी बढी भएपछि चिन्तामा मात्र छैनन्, यसले उनीहरूलाई पर्नुसम्मको पीर परेको छ। लहलह फलेको धानको बाला पानीमा डुबेर नोक्सान हुँदा किसानलाई यो पीडा झन बढेको छ। बाली भित्र्याउने बेला क्षति हुने पीरले दशैंको उल्लास पनि खल्लो भएको किसानको अनुभव छ।
खेती तो ठीक था शुरू में, अगाड़ी खेती हो धान को, इसके बाद में रोपाई कर दियो। रोपाई करे पछि पानी पर्दैन, सूखी गई फसल। फसल सूखेपछि बादमा पानी अब इससे धान के विकास कम काफी होएगा, धान से पानी से नुकसान होएगा, जर्मिनेशन आएगा। खेत तो जब बहुत ज़्यादा लगा आधा होएगा कल लगभग। पर साल तो काफ़ी आमदनी वगैरह ठीक रहा, सूखा रहा, लेकिन इससे तो इस साल भी अच्छा था, लेकिन फसल पानी गिर गए से नुकसान लग गया, जर्मिनेसन आए से धान काफ़ी मर गया।
वर्षातको पानीको राम्रो निकास नहुँदा आफूहरूले धान बालीमा ठूलो नोक्सानी बेहोर्नु परेको डुडुवाका किसानको गुनासो छ। उनीहरू भएको धानलाई जति हुन्छ त्यति नै भित्र्याउने तर्खरमा छन्, तर पानीले क्षति कुनै सीमित क्षेत्रमा मात्र नभई ठूलो क्षेत्रमा पारेको छ। कसै कसैको दर्जनौं बिघा जमिनमा लगाएको बाली समेत डुबाएको छ, जसले गर्दा एकै किसानको पनि लाखौंको क्षति भएको छ।
धान भगवान दिहिन तो हर साल बढ़िया दिहिन ना, लेकिन पानी से ऐसा नुकसान होगा, सब सरत है जाना। अभी धान जो मिली तो निकाला जी और क्या करा जी। ये धान वो हुआ से लगभग टोटल नहीं तो अभी 15 बीघा के किस्ता रहा, 15 बीघा, लेकिन अभी नहा नहीं करी गए, 2-2.5 बीघा 3 तो नहा नहीं करी। नुकसान यही नहीं और हैरान था, वो पानी चलता है ऐसे गिरा पड़ा है, ऐसे काश नहीं हो कोलही कटैया पुरवा से पानी में आवत है, अत्ता अत्ता पानी भरा है। यहाँ हुआ में मिलाई तो नहीं से गए तो 10-12 कुंटल के तो नुकसान थे। अभी धान नुकसान है कम से कम कुल नहीं तो 5 कुंटल के नुकसान थे भव भी की, और 2 बीघा हुआ है वो वैसे भरा पड़ा है पानी, तो नुकसान होने का है।
बाँकेमा 36,500 हेक्टर जमिनमा धान खेती लगाइएको छ। त्यसमध्येमा 25 देखि 30% क्षेत्रफलमा राधाचार धान लगाइएको छ। यसपटक असोज अन्तिमसम्म वर्षा हुँदा त्यही राधाचार धानलाई बढी नोक्सानी पुगेको छ र यो नोक्सानी डुडुवा गाउँपालिकाको वडा नम्बर 6 हिरमिनिया, राप्तीपारी, फतेपुर, खजुरा, बैजनाथ लगायतका ठाउँमा बढी छ। कृषि ज्ञान केन्द्रले समेत उच्च वर्षाले बाँकेका किसानको धान बालीमा नोक्सानी भएको जनाएको छ। किसानले समयमै बाली भित्राएमा ठूलो क्षति नहुने, तर त्यसका लागि पर्याप्त समय नभएको केन्द्रले जनाएको छ।
खास गरी हावा र पानी दुवैले अलिकति प्रभाव पारेको देखिएको छ। हावाले ढलाएको छ र पानी बढी हुँदाखेरि धानमा त्यति राम्रोसँग दाना लाग्न नसकेको र धेरै चिसो भएर कतै उम्रेको पनि देखिएको छ। र यो उम्रेर क्षति भएको चाहिँ नि त्यति धेरै छैन र खास गरी हावाले ढलेर त्यो चाहिँ प्रभावित भएको बढी देखिएको छ। त्यो धानलाई समयमै काट्न सकिएन भने, पानीमा रहिराख्यो भने त्यो धान बिग्रिन सक्छ। त्यही कारणबाट हो अहिले अब पछि लामो समयसम्म वर्षा भइरहनु र अब धान काट्ने बेलासम्म पनि, पाक्ने बेलासम्म पनि वर्षा भइरहँदाखेरि धान खेतमा पानी जम्मा भयो, धानका खेतहरू नै पानी जम्ने किसिमले बनाइएको हुन्छ र लामो समय वर्षाको कारणबाट नै पानी जमेको हो। र धान ढल्नुको कारण चाहिँ धान फलिसकेपछि जुन बाला लागिसकेपछि धानको त्यसको वेट तौल आइसकेको हुन्छ, त्यो अवस्थामा हावा लाग्यो भने ढल्छ। र अहिले चाहिँ पछिल्लो समयमा पानी त्यसको साथसाथै हावा पनि आएको हुँदा धान ढलेको हो। र अब यसको उपाय भनेको जतिसक्दो छिटो यसलाई कटानी गरेर सुरक्षित स्थानमा राख्नु नै सबभन्दा उत्तम उपाय हुन्छ।
हुन त यो वर्ष समयमै रोपाई भएको थियो, जसले गर्दा उत्पादन सन्तोषजनक मानिएको थियो। तर असोजको अन्तिमसम्म भएको वर्षाले अधिकांश धान बाली खेतमै भिजेको छ, जसका कारण अघिल्ला वर्षहरूमा उत्पादित धानबाटै बिउ धान लगाउने किसानहरूले अब पनि खेती गर्न बिउ धानका लागि सरकारको मुख ताक्नुपर्ने अवस्था आउन सक्छ। यसका लागि तिनै तहको सरकारले धान बिउ बाँड्ने र वितरण सहज बनाउने योजना समयमै ल्याउनु पर्ने आवश्यक छ। खोज खबरका लागि बाँकेबाट मधु पौडेलको रिपोर्ट। हो, थन्क्याउने बेलाको धान खेत बाली डुबानमा परेपछि अब आफ्नो पेट कसरी पाल्ने भन्ने चिन्ता यो बेला बाँके डुडुवाका किसानलाई भएको छ। सबैलाई दशैं लागिरहेको बेला बाँकेका किसान भने आफूलाई दशा लागेको बताउँछन्। प्रशस्त उत्पादनको आशामा धान बाली लगाएका कृषकहरूले अहिले वर्षातका कारण खेतमै डुबेर उम्रिन लागेको धानलाई दुःखका साथ स्याहार गरिरहेका छन्। उनीहरू भएको धानलाई जति हुन्छ त्यति नै भित्र्याउने तर्खरमा रहेका छन्। यस्तो अवस्थामा अर्को वर्ष धान खेतीका लागि धानको बिउको अभाव हुन सक्ने भएकाले यसको समयमै जोहो गर्न र किसानलाई वितरण गर्न तिनै तहको सरकारको चासो पुग्न आवश्यक छ। कार्यक्रममा एकैछिन ब्रेकपछि सर्लाहीमा कलभट निर्माणमा ठेकेदारले गरेको ढिलासुस्ती सम्बन्धी प्रसङ्ग लिएर उपस्थित हुनेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। नेपालका सरकारी काममा हुने भ्रष्टाचार, गुणस्तरहीन काम र अनियमितता नौलो विषय होइन। यस्ता काम सरकारी योजनामा बन्ने लगभग सबैमा हुने गर्दछ। यी काममा हुने अनियमितता मात्र होइन, ढिलासुस्ती त झन एक नम्बरमा पर्दछ। अझ सर्लाहीका विकासे काममा ढिलासुस्ती र भ्रष्टाचार झनै मौलाउँदो छ। सर्लाहीको हरिवन नगरपालिका वडा नम्बर 1 र 8 को सिमाना भएर बग्ने फेदी खोलामा निर्माणाधीन अवस्थामा रहेको कलभट अलपत्र परेको छ। निर्माणाधीन कलभटको काम अलपत्र हुनुमा ठेकेदारले समयमै निर्माण नगरिदिँदा सिन्धुलीको मरिण तथा हरिहरपुर गढी क्षेत्रका स्थानीय मारमा परेका छन्। के छ त्यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। सर्लाहीमा लाखौंको कलभट निर्माण कार्य अलपत्र, करिब 24 लाखको निर्माण कार्य ठेकेदारले रोके। समयमा कलभट निर्माण नहुँदा स्थानीय मारमा। नेपालका सरकारी काममा हुने गुणस्तरहीन काम, अनियमितता मात्र होइन, भ्रष्टाचार र ढिलासुस्तीले हरेक तहमा जरा गाडेको छ। सरकारी योजनामा बन्ने सबै काममा ढिलासुस्ती एक नम्बरमा पर्दछ। हर्लाईको हरिवन नगरपालिका वडा नम्बर 1 र 8 को सिमाना भएर बग्ने फेदी खोलामा निर्माणाधीन अवस्थामा रहेको कलभट निर्माण पनि यसैको एक उदाहरण हो। हरिवनको 1 र 8 नम्बरको ओडाको सीमामा बन्दै गरेको कलभट अहिले अलपत्र परेको छ। यो अरू कसैको कारणले नभएर ठेकेदारको लापरवाहीले भएको धेरैको आरोप छ। हरिवन नगरपालिका वडा नम्बर 1 र 8 को सिमाना भएर बग्ने फेदी खोलामा निर्माणाधीन कलभट ठेकेदारले समयमै निर्माण नगरिदिँदा सिन्धुलीको मरिण तथा हरिपुर गढी क्षेत्रका स्थानीय मारमा परेका छन्। हरिवन र प्रदेश 3 को सिन्धुलीको हरिपुर गढी स्थित क्यानेश्वर जोड्ने उक्त कलभर्ट निर्माण कार्य सडक डिभिजन कार्यालय चन्द्रनिगाहपुरको 23,91,930मा सर्लाहीकै आरके निर्माण सेवाले ठेक्का पाएको थियो। तर ठेक्का हत्याउनु अघि अनेकौं प्रपञ्च रच्ने तिनै ठेकेदारले ठेक्का पाएपछि भने विभिन्न बहानामा कलभर्ट निर्माण कार्यमा ढिलासुस्ती गर्दा आफूहरू मारमा परेको स्थानीयको गुनासो छ। सिन्धुलीको मरिण र हरिहरपुर गढीका स्थानीयले दैनिक उपभोग्य सामग्री समेत यही बाटोको प्रयोगबाट गर्ने भए पनि कलभर्ट नभएकै कारण निकै शास्ति भोग्ने गरेका छन्। यो शास्ति कतिसम्म छ भने बिरामी हुँदा समेत उनीहरूको घरसम्म एम्बुलेन्स आउन सक्दैन।
कलभर्ट निर्माण नहुँदाखेरि समस्या एकदमै समस्या तपाईँले पनि प्रत्यक्ष रूपमा देख्नु भएको छ। यो चाहिँ प्रदेश नम्बर 2 र प्रदेश नम्बर 3 सँग जोडिने हरिवन क्यान्सर सडक अन्तर्गतको यो हरिवन नगरपालिकाको चाहिँ 1 नम्बर वडा र 8 नम्बर वडाको सिमानामा पर्छ र यो बाटो भएर चाहिँ हरिवन नगरपालिकाभित्रको अब जनता सँगसँगै अब 3 नम्बर प्रदेशको हरिहरपुर गढी गाउँपालिका सिन्धुलीको चाहिँ अब अधिकांश त्यो भेगका अब आम जनताहरू चाहिँ यही बाटो गरेर चाहिँ हरिवनको बजार भएर चाहिँ दैनिक जीवनयापन गर्ने बाटो हो। यसले चाहिँ अब धेरै समस्या निम्त्याएको छ। समयमा सम्पन्न नभएपछि यो अहिले माटो पनि बगाएर तपाईँहरूले देख्न सक्नुहुन्छ, यो माटो बगाएर पनि यहाँनिर एकदमै हिँड्नै नहुने, अब बाइक पनि आवतजावत गर्नलाई निकै समस्या परेको छ। त्यसले अब दुखबिमार पर्दा पनि अब के अरे एम्बुलेन्स नचल्ने होइन, यावत समस्याहरू भएको छ। योले गर्दाखेरि धेरै समस्या छ।
यसरी ठेक्का हात पारेर पनि ठेकेदारले समयमा काम नगरिदिँदा स्थानीयहरू मारमा परेको गुनासो गरिरहँदा ठेकेदारको चासो भने केवल आफ्नो बचावमा मात्रै रहँदै आएको छ र तिनै ठेकेदारलाई बचाउन सरकारवाला निकाय समेत लागि परेका छन्। यता हरिवन नगरपालिकाले भने काम छिट्टै भएको भए पनि वर्षा लागेपछि निर्माणको काम रोकिएको र नगरपालिकाले सडक डिभिजनलाई जानकारी गराइसकेको जनाएको छ।
अब यस्तो सर्वप्रथम त मैले भन्नुपर्दाखेरि हजुरहरूले आउनुभएको छ यहाँ होइन, 1 र 8मा चाहिँ त्यो चाहिँ बनाउनै पर्ने कलभर्ट हो। सडक डिभिजनले चाहिँ त्यो ठेक्का लगाएको हो। ठेक्का लगाइसके पछाडि काम सुरुमा भएकै थियो स्पिड होइन, स्पिडमै काम भएको थियो र बर्सात लागिसके पछाडि त्यो काम चाहिँ अलिकति रोकियो। तर निर्माण व्यवसायीले पनि तपाईँको चाहिँ अब पानी परे पनि जे भए पनि तपाईँको चाहिँ अब समयमा अरू मौसम अनुकूल हेरेर गरिदिनु पर्थ्यो। त्यो त हामीभन्दा माथिल्लो निकायकोले टेन्डर लगाइसकेपछि हामीले त्यति साह्रो चाहिँ त्यसलाई चाहिँ खोजीनीति पनि गर्ने पनि कुरा हुँदैन र हाम्रो मेयर साहबले पनि अब डी साहबलाई चाहिँ सम्मेलन गर्नुभएको छ जस्तो लाग्छ।
नगरपालिकाले आफ्नो बचावमा सडक डिभिजनलाई जानकारी गराएको बताइरहँदा डिभिजन कार्यालयले पनि पानी धेरै परेका कारण समस्या आएको र निर्धारित समयमा काम सम्पन्न नगरेमा सार्वजनिक नियमावली अनुसार कारबाही गर्ने बताएको छ।
भएन। म पनि एकचोटि साइडमा पुग्दाखेरि त्यहाँ चाहिँ पानी परिरहेको टाइम थियो, त्यहीबाट फोन पनि गरेका थिएँ। अब यसपालि वर्षा पनि धेरै भयो, अब सायद उसले समय सीमाभित्रै नै सक्छ, त्यो आशा राखौँ। सकेन भने सार्वजनिक खरिद ऐन नियमावली, प्रचलित ऐन नियमावली अनुसार चाहिँ कारवाही हुनेछ, यही प्रतिबद्धता तपाईँ।
यही कलभर्ट निर्माणका लागि ठेकेदार कम्पनीले 2077 चैत 10 मै निर्माण सम्पन्न गर्ने शर्तमा 2077 मङ्सिर 11मा ठेक्का सम्झौता गरेको थियो। त्यस लगत्तै निर्माण कार्य सुरु गरेको भए पनि उक्त कम्पनीले कलभर्टको दुवैतर्फ इँटाको पर्खा लगाएर काम बिचैमा अलपत्र छाडेका थिए। कहिले कोरोना त कहिले बर्सातको बहाना बनाउँदै पन्छिनी गरेका निर्माण व्यवसायीले चाँडै नै निर्माण कार्य सुरु गर्ने भन्दै सडक डिभिजन कार्यालयले वैशाख 21मा पत्राचार समेत गरेको छ। तर अहिलेसम्म काम सुरु हुन सकेको छैन, जसका कारण सिन्धुलीका दुई स्थानीय निकाय सहितको व्यापारिक केन्द्र हरिवनमा हाट बजार गर्न आउन जान तथा चाडपर्वको समयमा आफ्नो आफन्त भेट्न समेत समस्या भएको छ। खोज खबरका लागि सर्लाहीबाट शङ्कर पहाडीको रिपोर्ट। हो, सर्लाहीको हरिवन नगरपालिकाको वडा नम्बर 1 र 8 को सिमाना भएर बग्ने फेदी खोलामा निर्माणाधीन अवस्थामा रहेको कलभर्ट निर्माण अहिले अलपत्र छ। यो अरू कसैको कारणले नभएर ठेकेदारको लापरवाहीले भएको आरोप छ। तर ठेक्का हात पारेर पनि ठेकेदारले समयमा काम नगरिदिँदा स्थानीयहरू मारमा परेको गुनासो गरिरहँदा ठेकेदारको चासो भने केवल आफ्नो बचावमा मात्रै रहँदै आएको छ। अझ अचम्म भनौँ, तिनै ठेकेदारलाई बचाउन सरकारवाला निकाय समेत लागि परेका छन्। तसर्थ यसको उचित छानबिन हुन र समयमा काम सम्पन्न हुन आवश्यक छ।
हवस् त आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01570 6074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।